नमस्कार, जब पुग्यो साठीबाट दीपक रियालको यो कार्यक्रम अर्किड केयर होम र रेडियो सगरमाथाको संयुक्त प्रस्तुति हो। जेष्ठ नागरिकको स्याहार सुसारको तौरतरिका, स्वास्थ्य उपचार, मानव उचित व्यवहारमा केन्द्रित कार्यक्रम जब पुग्यो साठी प्रत्येक मंगलबार दिउँसो 1 बजेदेखि 1:30 बजेसम्म रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जमा यहाँले सुन्न सक्नुहुन्छ। आज हामी जब पुग्यो साठीमा अल्जाइमर्स रोगका बारेमा कुराकानी गर्छौं। यसका लागि हामीसँग महिला, बालबालिका तथा समाज कल्याण मन्त्रालयका सचिव बिष्णु प्रसाद लम्साल र एआरडीएस अर्थात् अल्जाइमर्स विस्मृति समाजका सचिव मनोहर उप्रेती हुनुहुन्छ। जब पुग्यो साठीमा म सचिवज्यू र मनोहर उप्रेती दुवैजना सहभागीलाई म स्वागत गर्छु। स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद, धन्यवाद दीपकजी।
धन्यवाद।
अब कुरा सुरु गरौँ मनोहरजीबाटै। अब यहाँ त एआरडीएसमा हुनुहुन्छ, विस्मृति समाजमा बसेर काम गरिरहनु भएको छ।
हजुर हजुर।
खास नेपाली समाजले चाहिँ यो बिर्सने रोगलाई चाहिँ कसरी बुझेको छ?
मेरो अनुभवको आधारमा दीपकजी, यो अल्जाइमर र यो विस्मृतिको बारेमा प्रायःजसो समाजले कसरी बुझेको छ भने यो बुढाबुढी भएपछि उमेर पुगिसकेपछि बिर्सिँदै जान्छ भनेको छ। त्यसरी हल्कासँग लिएको छन्। वास्तवमा यो धेरै सिरियस कुरो हो, किनभने यो विस्मृतिको बारेमा एक त यसमा नेपालमा अब भर्खरै मात्र विज्ञहरू पनि अब फेला पर्न थाल्नु भएको छ र यसमा केही हस्पिटलहरूले विस्मृति सम्बन्धीको यो परीक्षण गर्ने प्रविधि पनि नेपालमा पनि आइसकेका छ। तर त्यो कुरोबाट जनता धेरै टाढा छ, जसले गर्दा उनीहरूले यो विस्मृति समयमै विस्मृतिबारे परिवारहरूले थाहा पाए भने यो विस्मृतिलाई कम गर्न सकिन्छ यसको परीक्षण गरिसकेपछि। तर उनीहरूले बिर्सिँदै जाने हो, यो साधारण कुरो हो भन्दाखेरि जतिखेरसम्म उहाँहरूले स्मरण गर्न सक्ने हो त्यो अवस्थाभन्दा अगाडि नै उहाँहरूको स्वास्थ्य चाहिँ डिटोरिएट हुँदै जान्छ। त्यसले गर्दा यसको बारेमा राज्यले पनि यसको बारे खासै प्रचार प्रसार गर्न सकेका छैन। र अहिले आजभोलि यो हाम्रो विस्मृति समाज, अल्जाइमर विस्मृति समाजले चाहिँ केही कामहरू गरिराखेका छ। जस्तो अब हामीले बेला बेलामा यो विस्मृति बारेमा कार्यक्रमहरू गरिराखेका छौँ, पाम्पलेटहरू हामीले गरेका छौँ, हटलाइनहरू, हजुर, प्रचार प्रसार हामीले गरिरहेका छौँ।
रोग, यो बिर्सने रोगको बारेमा अलिकति सुरुवात चाहिँ भएको छ भन्नुभयो।
भएको छ, भएको छ।
अब मन्त्रालय, अब किनभने यो त व्यक्तिले अथवा एउटा संस्थाले गरेर हुने कुरो पनि भएन, अब सरकारले नै गर्नुपर्ने हुन्छ धेरै कुराहरू।
हजुर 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 हजुर
किन यो रोग लागेको मान्छेहरूको स्याहार सुसारको देखि लिएर धेरै कुराहरू चाहिँ एकदम गाह्रो छ।
हजुर हजुर
मन्त्रालयले चाहिँ के गरिरहेको छ? अब सचिवज्यू पनि हुनुहुन्छ हामीसँग, बिष्णु प्रसाद लम्साल।
हजुर।
लम्साल सर, के भइरहेछ यो बिर्सने रोग अल्जाइमर्सको बारेमा चाहिँ मन्त्रालयले के गरिरहेछ?
हामी नेपालभित्र नै यो अल्जाइमर रोग, यो बिर्सिने रोगको विषयमा धेरै पछि मात्रै जागरण आयो, यो यस्तो हो भन्ने। यसको जागरण आएको पनि धेरै वर्ष भएको छैन। हामीले एउटा अवेरनेस क्रिएट गर्ने सवालमा चाहिँ हामी अल्जाइमर्स डे मनाउँछौँ। त्यसपछि यसका लक्षणहरू यस्तो भएको भए यस्तो हुन सक्छ भनेर हामी पम्पलेटहरू तयार गरेर वितरण गर्छौँ। गोष्ठी सेमिनारहरूमा कुरा हुँदा समाज कल्याण र ज्येष्ठ नागरिकका क्षेत्रमा कुरा हुँदा ती कुराहरू उठाउँछौँ र बाह्य हिसाबले चाहिँ मन्त्रालयले आफ्नो हिसाबले चाहिँ अगाडि बढिरहेका संस्थाहरूलाई प्रोत्साहन पनि गरिरहेको छ। साथै नेपाल सरकारले आफ्नै रिक्वेस्टमा विभिन्न हस्पिटलहरूलाई चाहिँ जेरियाट्रिक चाहिँ डिपार्टमेन्ट खडा गर्नको लागि पनि हामीले रिक्वेस्ट गरेका छौँ। त्यसै गरी सरकारले यो रोग लागेकाहरूलाई केही आर्थिक अनुदान दिने कुरा त यहाँलाई जानकारी छँदैछ। यिनै कुराहरूको भित्र रुमल्लिरहेको छ। धेरै ठुलो कामहरू मूलत ठुला चाहिँ आवश्यकता अनुसारका कामहरू हुन नसकेको भन्ने कुरा जुन उहाँले उठाउनु भएको छ त्यो सही हो।
पक्कै पनि अब यो रोगको बारेमा त्यति धेरै चर्चा थिएन र पनि मन्त्रालयले अथवा सरकारले त्यसमा जोड दिएन भन्न एउटा ठाउँ त छ। तर अब यसको कुरा उठिसकेको छ, 1 लाख रुपियाँ दिने भन्ने विपन्न परिवारलाई जो योसँग सम्बन्धित हुनुहुन्छ, जसलाई बिर्सने रोग लागेको छ, यदि प्रमाणित भएको खण्डमा सरकारले उपचार खर्च चाहिँ 1 लाख दिने भनेको छ।
हो,
मनोहरजी त अब यसैसँग सम्बन्धित पनि हुनुहुन्छ, एआरडिएसमा हुनुहुन्छ।
हजुर हजुर
यो 1 लाख चाहिँ कसरी विपन्न परिवारले पाउँछन् यदि यो रोग लागेको छ भने?
हजुर, यसो छ, वास्तवमा एउटा के भइरहेछ भने दीपकजी, अब धेरै अगाडि मान्छेले कुरा गर्दाखेरि सरकारको विरोध गर्दैमा काम हुने त होइन, तर हामीले बुझ्ने मान्छेले के चाहिँ बुझ्नु पर्यो भने देशमा वास्तवमा काम भएको छ कि छैन भन्दाखेरि म यहाँलाई के निवेदन गर्छु भने यो विषयमा 2065 सालमा जब म यो नेपालको चाहिँ यो दुर्व्यवहार सम्बन्धी संस्था छ INPA भन्ने, त्यसको म नेपालको राष्ट्रिय प्रतिनिधि हुँदा मेरै पहलमा अमेरिकाबाट मान्छे लिएर आएर यहाँ हामीले चाहिँ यो अल्जाइमर डिमेन्सियाको चाहिँ हाम्रो डाक्टर ध्रुवमान प्रधानबाट पहिलो 2065 सालमा भक्तपुरमा हामीले यो कार्यक्रम सुरु गऱ्यौँ। पहिलो नेपालमा भएको आधिकारिक कार्यक्रम त्यही हो। त्यसमा ज्येष्ठ नागरिक महासङ्घ, नेपाल सरकार र मेरो संस्था तीनजना भएर हामीले भक्तपुरमा कार्यक्रम गऱ्यौँ। त्यो गरिसकेपछि यो बिस्तारै आयो। अब अल्जाइमर चाहिँ यो सेप्टेम्बर 21लाई चाहिँ विश्व अल्जाइमर दिवसको रूपमा मानिन्छ। तर यो कार्यक्रममा नेपाल सरकारले नै विगत वर्षदेखि यो झन्डै 8 वर्षदेखि चाहिँ नेपाल सरकारले पनि पैसा दिएर यसलाई हामीले महासङ्घसँग मिलेर यसको प्रचार प्रसारको काम गऱ्यौँ। अब जुन अहिले यो चाहिँ के भइरहेछ भने सरकारले गर्नु खोजिरहेछ, तर सरकारलाई पनि वास्तवमा त्यति आइडिया जुन त्यति भयो जस्तो मलाई लागेन, किनभने यो विषय नौलो पनि भयो र जुन सरकारको PPP policy जुन छ त्यो पोलिसी अनुसार चाहिँ सरकारले खासै मिलेर गर्न सकेको देखिएको देख्दिनँ म। किनभने यो संस्थामा काम गर्नेहरूसँग पनि मिलेर सरकारले नै खोजी गर्नु पर्यो र यो संस्थाले पनि खोजी गर्दै जानु पर्यो।
तपाईँहरूको तथ्याङ्क अनुसार कति हुनुहुन्छ अहिले यो नेपालमा चाहिँ?
अहिले हाम्रो तथ्याङ्क अनुसार चाहिँ तपाईँको चाहिँ 78,000देखि 87,000सम्म चाहिँ यो अल्जाइमरको डिमेन्सियाको बिरामीहरू छन्, विस्मृति भएका बिरामीहरू छन् भन्ने चाहिँ हाम्रो अहिले अनुमान छ। तर जहाँसम्म यो पैसा पाउने कुरो छ, पैसा सरकारले राखेको छ, यसमा त्यो राम्रो सकारात्मक हो।
जुन 78,000को आँकडा यदि हो भने चाहिँ जुन सरकारले गरेको लगानी छ नि, यस्तै अर्को रोग लागेको जुन 78,000 भन्दा कम अथवा त्यही बराबर तथ्याङ्क भएको रोगमा गरेको लगानी र यसमा गरेको लगानीमा चाहिँ आकाश पातालको फरक छ।
हजुर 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 फरक छ।
यो कुरालाई चाहिँ मन्त्रालयले चाहिँ कसरी हेरिरहेको छ सचिव?
हेर्नुहोस्, हामीले यो अलिक पछाडि नै जागरण आएको विषय हो भन्ने कुरा त सबैले स्वीकारै गर्नुपर्छ। कम्तीमा यो जागरणका अगाडि र समस्याहरू प्रखर रूपमा सरकार समक्ष आइपुग्यो भने सरकारले प्रोभिजन गर्ने हो। त्यो हिसाबले सरकारले प्रोभिजन अगाडि ल्याएको छ। अब आर्थिक रूपले विपन्न र स्वाभाविक हिसाबले ज्येष्ठ नागरिकलाई यो रोग लाग्ने भए हुनाले त्यो चाहिँ असाध्यै भल्नरेबल ग्रुप हो भन्ने हाम्रो पनि ठम्याइ हो। अब यसलाई अरू हिसाबले पनि सम्बोधन गर्ने गरी खास गरी स्वास्थ्य मन्त्रालय मार्फत हामीले ज्येष्ठ नागरिकहरूलाई 50% त छुट कानुनले नै दिएको छ त्यो सरकारी हस्पिटलहरूको हकमा। अहिले भर्खरै फेरि प्राइभेट हस्पिटलहरूले पनि 10% मान्छेलाई फ्री उपचार गरिदिने भन्ने खालको जुन घोषणा आएको छ, सकारात्मक छ। हो, त्यस्ता कार्यक्रमहरूमा चाहिँ हाम्रा यी यस्ता चाहिँ बिरामीहरू, यी यस्ता रोगीहरूले चाहिँ स्थान पाउन सके भने 78,000 होइन 2-4 लाख मान्छेलाई पनि सम्बोधन गर्न गाह्रो हुँदैन। तर मार्जिनलाइज गर्दै लगियो भने त्यही 78,000 मध्ये पनि कतिको पहुँच हुन्छ, फेरि पहुँच पुर्याउने कुरामा पनि समस्याहरू छन्। त्यो रोग लागेर आइएको छ भन्ने मान्छेहरूलाई पहिला जानकारी पुर्याउनु पर्यो। जानकारी पुगेपछि मात्रै मान्छेले त्यो हामीलाई त सरकारले यस्तो प्रोभिजन गरेको छ भनेर खोज्छ। यो दुइटै काम सँगसँगै अगाडि बढाउने अभियानमै हौँ हामी, त्यही क्रमले अगाडि बढेको छ, यति भनौँ।
अब जस्तो सरकारले पनि यसलाई कसरी हुन्छ यसको प्रचार प्रसार अथवा जुन सचिवले भनेअनुसार चाहिँ सकारात्मक रूपमै लिएको छ, तर लिँदा लिँदै पनि हामी कहाँ यो चेतनाको स्तर भनौँ, यो यसको रोगको बारेमा घर परिवार अथवा जुनबाट थाहा हुनुपर्ने त्यसको त्यो माग हुनुपर्ने त्यो मागको कुरा आएको छैन।
त्यो नै आइरहेको छैन।
मनोहरजी, तपाईँहरू अब एउटा एक खालको जस्तो एआरडिएस भनेको देशैभरि रहेका विस्मृति भएका अथवा बिर्सने रोग लागेकाहरूको सन्दर्भमा काम गर्नुहुन्छ भनेपछि यहाँहरूमाथि पनि दायित्व थपिएको छ।
हजुर,
यहाँहरू चाहिँ के गर्दै हुनुहुन्छ?
पक्का कुरो किन भन्नुहुन्छ भने राज्य भनेको को हो त भनेर डेफिनेसन गर्नुभन्दा राज्य भनेको एउटा सीमित मान्छेहरू मात्र हुन्छ त्यसमा, तर बढी काम गर्नुपर्ने मान्छे त बाहिरै हुन्छ नि त। त्यसले गर्दा के हो भने यो सम्बन्धी लागेका र अरू पनि सङ्घ संस्थाहरू छ जुन कि ज्येष्ठ नागरिक सम्बन्धी काम गर्ने, र उहाँहरूले पनि यसको प्रचार प्रसार गर्नु जरुरी छ। त्यो उहाँहरूको नै अब यो दायित्व नै हो। र अहिले जुन सचिवज्यूले भन्नुभयो, किनभने सचिवज्यूसँग पनि एउटा दुईवटा कार्यक्रममा हामी सँगै छौँ र उहाँले पनि के भन्नुभयो भने दायित्व चाहिँ सबैको हो है, सबै मिलेर गऱ्यो भने यो चिजलाई चिर्न सकिन्छ। र यो नयाँ विषय पनि भयो, मैले यहाँलाई निवेदन गरिहालेँ अघि नै, किनभने 65 साल भने त धेरै लामो पिरियड त होइन। अब यसको लागि के छ भने सङ्घ संस्था पनि सङ्गठित रूपमा लाग्नु पर्यो र त्यसलाई सरकारले पनि मद्दत गर्नु पर्यो। र अर्को कुरो के छ भने जुन यो यसमा चाहिँ विदेशमा कसरी चलेको छ त, यसलाई कसरी गरेको छ त भन्दा राज्यले नै एउटा राष्ट्रिय नीति बनाएको छ, अल्जाइमर सम्बन्धी राष्ट्रिय नीतिहरू बनाएको छ।
अल्जाइमर सम्बन्धी राष्ट्रिय
जस्तो भारतमा पनि हामीकोमा छैन।
हामी कहाँ चाहिँ छैन,
त्यो चाहिँ म सचिवज्यूलाई के निवेदन गर्छु भने हो त पक्का पनि ज्येष्ठ नागरिक सम्बन्धीको सरकारवाला मन्त्रालय हो, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय, रोगको हिसाबले चाहिँ तपाईँको स्वास्थ्य मन्त्रालय सम्बन्धित हो। अब सचिवज्यूले के गर्न सक्नुहुन्छ भन्दा कमसेकम उहाँले राम्रो एउटा समन्वय, उहाँको ठुलो भूमिका रहन्छ, किनभने पदीय हिसाबमा पनि।
एउटा समन्वयको कुरा उठाउँ। जस्तो भनौँ न, हामीले ज्येष्ठ नागरिकलाई अमूल्य निधि जुन खालको एउटा भनिरहेछौँ, राष्ट्रिय गहना भन्ने बेलामा चाहिँ, तर व्यवहारमा चाहिँ उहाँहरूले पाउने सुविधाहरू चाहिँ नपाएको स्थिति छ।
हजुर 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 हजुर, यो त पक्का हो,
अहिले विद्यमान ऐनले दिएको कुराहरू पनि उहाँहरूले पाइरहनु भएको छैन।
पाइरहेको छैन, पाइरहेको छैन।
भनेपछि अझ त्यसमा पनि यस्तो खालको रोग जसले चाहिँ पारिवारिक रूपमै असहज स्थिति सिर्जना, उहाँहरूको स्याहार सुसारमै समस्या र उहाँहरूको जुन एउटा स्तर जुन हुन्छ, एउटा कमाएको जिन्दगीभरि कमाएको चिज पनि एउटा बिर्सने रोगको कारणले चाहिँ गुमेको अवस्था पनि छ।
हजुर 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 हजुर
किन यो कुराहरू पनि फेरि प्रचारमा आएको छैन।
हजुर
जस्तो कि बालिकालाई यसो गर्यो अरे भने जुन एउटा जसमा आरोपहरू छ नि, त्यो खेप्न पर्ने पछाडिको कारण त फेरि अल्जाइमर छ।
हजुर, आउँछ, हो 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 हो, हजुर हो।
भनेपछि यी चिजहरूलाई चाहिँ यहाँहरूले चाहिँ कसरी अगाडि लैजानु भएको छ?
अब हामीले के गरिरहेछौँ भने दिपकजी, केही 2 दिन मात्र अगाडि म नुवाकोट जिल्ला गएको थिएँ। नुवाकोट जिल्लामा गएर हामीले अहिले के गरिरहेका छौँ भन्नुहुन्छ भने हाम्रो अल्जाइमर विस्मृति समाजले अब चाँडै नै एउटा चाहिँ यो अल्जाइमर फर्स्ट एड, अल्जाइमर भएको बिरामीलाई फर्स्ट एड गर्नुपर्ने, फर्स्ट एडको चाहिँ तालिम दिनलाई हामीले एउटा योजना बनाइराखेका छौँ र त्यसलाई हामी चाँडै नै त्यसलाई बनाएर,
भने त्यो भनेको के कुन अवस्थामा अल्जाइमर्स हुन्छ भन्ने कुरो जानकारी,
हजुर त्यो पनि सबै त्यो जानकारी पनि हुन्छ। र हामीले विगत सचिवज्यूलाई पनि थाहा छ राम्रै नै, किनभने महासङ्घले विगत 8 वर्षदेखि यो अल्जाइमर डिमेन्सियाको त्यसमा अब डाक्टरदेखि लगाएर म स्वयंले पनि क्लासहरू लिँदै आएको छु अल्जाइमर डिमेन्सियामा। तर अहिले मलाई दुःख के लाग्यो भन्नुहुन्छ भने राज्यले नै सञ्चालन गरेको यो तालिममा अहिले 2 वर्षदेखि यता राज्यले त्यो तालिम काटिदिएर धेरै मान्छेहरूको हामीलाई आइराखेको छ। किन काट्यो सरकारले? त्यति ठुलो अमाउन्ट त होइन, किनभने हामीले 5 विकास क्षेत्रमा झन्डै झन्डै 64 जिल्लाको सहभागीहरूलाई हामीले तालिम दिने गरेका थियौँ। त्यो तालिमले यो विषय निकै प्रचार प्रसार भएको छ। अहिले दिपकजी, तपाईँले कुनै पनि एउटा यसको सवालमा काम गरेको मान्छेलाई सोध्नुभयो भने उसले पहिला अल्जाइमर भनेर उच्चारण पनि गर्न जान्दैन थियो। यो अल्जाइमर भन्ने उसले सुनेकै थिएन, भन्ने थियो।
के के जाति रोग भन्ने
अब त्यो के भयो, अब के भन्दै त अझ भन्नुहुन्छ भने तराईतिर गयो भने सठिया गया भन्ने, र अन्त भनेदेखि उहाँ त पागल पो हुनुभयो त, मेरो बुवा त अहिले खायो अहिले थाहा हुँदैन, बुहारीलाई तथा नाम भन्नुहुन्छ, लुगै नलाइकन कुद्नुहुन्छ बाहिर, मेरो बुवा त बोलाउनु भयो भन्थ्यो। अब यसमा के हुन्छ भने दिपकजी, वास्तवमा त्यो बिर्सिने रोग नै बढ्दै गएर त्यो हुने हो। अब किन बिर्सिन्छ त भनेर भन्दाखेरि अब जस्तो त्यसमा विभिन्न किसिमका बिर्सिने भनेको चाहिँ लक्षण मात्रै हो। जस्तो म यहाँलाई निवेदन गर्छु, एउटा मान्छेलाई ज्वरो आयो, 103 104 आयो, हामी कहाँ जान्छौँ त? सबभन्दा पहिला डाक्टरकोमा जान्छौँ। डाक्टरले के हेर्छ त भने निमोनियाले ज्वरो आएको हो कि रुगाले आएको हो कि टाइफाइडले आएको हो कि अहिले डेङ्गुले आएको हो कि यो केले चाहिँ ज्वरो आयो त त्यो भनेर जब ज्वरो डेङ्गुको भाइरसको कारणले भएको रहेछ भने, त्यो लामखुट्टेको कारणले भएको रहेछ भने अब त्यसलाई के को उपचार गर्नु पर्यो त? डेङ्गुको उपचार गरेपछि उसको निको हुने भयो। यो बिर्सिने भनेको तपाईँको चाहिँ लुई बडी डिमेन्सिया भन्छ, त्यसपछि भास्कुलर टाइप डिमेन्सिया भन्छ, त्यसै गरेर अल्जाइमर टाइप डिमेन्सिया भन्छ। यो विभिन्न कारणको डिमेन्सिया भनेको कतिपय डिमेन्सियाहरू निको हुन्छ त्यसको उपचार गरेपछि। जस्तो म कसैलाई पार्किन्सनको कारणले अथवा नसा सम्बन्धी अब्स्ट्याकल्सहरू भएर दिमागमा चाहिनुपर्ने अक्सिजन र तपाईँको चाहिँ रगतहरू नपुगेर पनि मान्छेले बिर्सिन्छ। अब बिर्सिसकेपछि त्यो मान्छेको त्यसको उपचार गरिदिएपछि त्यसले फेरि सम्झना शक्ति बढ्छ। अब अल्जाइमर र यसमा के फरक छ भन्नु छैन,
सबै बिर्सिने रोग चाहिँ अल्जाइमर्स होइन भनेर बुझ्नु पर्यो।
होइन होइन, त्यो हुँदै होइन। त्यसले गर्दा के हो भने अहिले डिमेन्सिया एसेसमेन्ट गर्ने विभिन्न हस्पिटलमा छ, पाटन हस्पिटल सचिवज्यूले नै भन्नुभयो, ती हस्पिटलहरूमा पनि छ, अथवा तपाईँको मनोचिकित्सकहरूले यो कुरो डायग्नोसिस गरेर पत्ता लगाइदिन्छ यो मानसिक रोग होइन भनेपछि अरू विभिन्न किसिमको स्क्यान गरेर आदि इत्यादि विभिन्न किसिमको गरेर र यसमा केही प्रश्न उत्तरबाट चाहिँ यो रोग हो कि होइन भनेर पत्ता लाग्छ।
म तपाईँसँग फेरि आउँछु। अब सचिव निकै टाढा पनि हुनुहुन्छ यति बेला हामीसँग यो कुराकानी गरिरहँदा।
हजुर
सचिव, जस्तो यो रोग जुन हुन त अब नलागोस् अथवा कसैलाई नहोस् भन्ने चाहना हो, यद्यपि त्यो हुँदाहुँदै तथ्याङ्क हामीसँग ठुलो सङ्ख्यामा छ। मन्त्रालय चाहिँ अब ज्येष्ठ नागरिकसँग सम्बन्धित भएको हुनाले उहाँहरूको सरोकारको विषयको भएको हुनाले चाहिँ अब यहाँले कसरी हेर्नु भएको छ यो अल्जाइमर्सलाई चाहिँ मन्त्रालयले चाहिँ कसरी?
स्वाभाविक हिसाबले पहिला हाम्रो मित्रले उठाउनु भएको दुईटा कुरा म गरिहालौँ।
हुन्छ
हामीले समन्वय गर्ने मेरो मन्त्रालयको दायित्व जिम्मेवारीभित्र पर्छ र हामीले ज्येष्ठ नागरिक सम्बन्धी नीति र नयाँ कुराहरू ल्याउँदाखेरिमा यो अल्जाइमर्स अथवा डिमेन्सिया अथवा वृद्धावस्थामा लाग्ने रोगहरूको बारेमा चाहिँ प्रखर ढङ्गले कुरा उठाएर अगाडि ल्याउँछौँ। नीति चाहिँ त्यो हिसाबले होमवर्क भइरहेछ एउटा। दोस्रो विषय जहाँसम्म प्रचार प्रसारात्मक कार्यक्रम हो, के कारणले साबित भइरहेको कार्यक्रम पनि घट्यो त्यो बारेमा मैले नै यहाँबाट भन्न सक्दिनँ। यसलाई चाहिँ अलिकति जागरण ल्याउने हिसाबले कार्यक्रमहरू हामी राख्नेछौँ, यो मेरो प्रतिबद्धता भयो। दोस्रो। तेस्रो विषय सहकारी समाजसेवाको काम, प्रचार प्रसारको जागरण ल्याउने काम चाहिँ सरकार एक्लै नै हो, सम्भव हुने कुरा होइन। मिडियाका साथीहरूको समेत विशेष सहयोगमा त्यसै सरकार नागरिक
हुन्छ, पक्कै पनि यहाँले भनेको जस्तै सञ्चार क्षेत्रको पनि दायित्वभित्रै पर्छ त्यो, त्यसकारण पनि हामी यो छलफल गरिरहेका छौँ। सचिवज्यू निकै टाढा पनि हुनुहुन्छ, सम्भवतः टेलिफोन काटिन सक्ने सम्भावना पनि उत्तिकै छ। हामी हुन्छ, निकै टाढा भएर पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद सचिवज्यू। उहाँ थियो महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका सचिव बिष्णु प्रसाद लम्साल र हामी रेडियो सगरमाथाको भणिमण्डल स्टुडियोमा छौँ र अर्किड केयर होम र रेडियो सगरमाथाको संयुक्त प्रस्तुति जब पुग्यो साठीमा अहिले स्टुडियोमा मनोहरजी हुनुहुन्छ, एआरडिएसको सचिव हुनुहुन्छ। मनोहरजी, जस्तो अब एउटा पक्षले मात्रै यसको चाहिँ समाधान हुँदैन र हुन त राज्यको ठुलो सहयोग त चाहिन्छ नै।
हजुर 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 हजुर
अब यो जुन एउटा गम्भीर खालको रोग जसले एउटा इज्जत प्रतिष्ठादेखि लिएर धेरै कुरासँग यसले चाहिँ खेल्ने भएको हुनाले यो रोगकै बारेमा चेतना जगाउनु पनि एउटा दायित्व छ।
हजुर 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 पक्का कुरो।
अब यसको उपचार त हुँदैन भनिन्छ, तर तैपनि कुनै खालको कुनै यदि अल्जाइमर्स तपाईँले अघि नै पनि भनिसक्नु भएको छ, कुनै कुनै खालको चाहिँ हुनसक्छ, यदि त्यो सबै बिर्सने रोग चाहिँ अल्जाइमर्स होइन भनेर यहाँले भन्नुभयो भने त्यसकारण यो बिर्सिने भन्ने बित्तिकै अल्जाइमर्स भनी पनि हाल्नु हुँदैन।
हजुर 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 हजुर
र भनेपछि एउटा जुन एउटा उपचारको चाहिँ अब काठमाडौँमा अहिले जस्तो पाटन हस्पिटलमा चाहिँ त्यो छ होइन, त्यस्तै अरू कहाँ कहाँ के के छ यस्तो चाहिँ
हजुर पक्का। हजुर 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 हजुर। यसको चाहिँ सबभन्दा पहिला त म हाम्रो सचिवज्यूलाई धन्यवाद दिन चाहन्छु। उहाँ धेरै पोजिटिभ हुनुहुन्छ, किनभने हामीले महासङ्घको तर्फबाट पनि एक दुई सिटिङ हामीले बसेर कुरा गर्दाखेरि उहाँ चाहिँ एकदमै तत्परै हुनुहुन्छ यो विषयमा अगाडि बढ्नलाई। अब हेरौँ उहाँले गर्नुपर्ने उहाँको पाटो उहाँले गरेर देखाउनुहुन्छ भविष्यमा भन्ने हामी आशा राखौँ। र अर्को कुरो के हो भन्नुहुन्छ भने अब यसको बारेमा हामीले सबैको दायित्व त डेफिनेटली छ यो, किनभने सङ्घ संस्थाले नै यो कुरो अगाडि बढाउने हो। र अब यसलाई के छ भन्नुहुन्छ भने अहिले चाहिँ काठमाडौँ मेडिकल कलेजमा पनि यसको सुविधा छ, धरानमा पनि छ, त्यसपछि नेपालगञ्जमा छ, वीर हस्पिटलमा छ। अब अघि नै मैले भनिहालेँ, तपाईँको उहाँले पनि भनिहाल्नुभयो, पाटनमा पनि छ, तर विभिन्न ठाउँमा छ।
विभिन्न ठाउँमा जस
यसलाई छोटकरी कहाँ बुझ्ने, कसरी बुझ्ने भन्दा कसैलाई त्यस्तो विस्मृति रोग लाग्यो भने नजिकको मनोचिकित्सक जुनसुकै हस्पिटलमा पनि उहाँहरू हुनुहुन्छ, तर उहाँहरूले साधारण किसिमको यो तालिम लिनुभएको छ भने पनि उहाँहरूले केही प्रश्न उत्तर गरेर उसको मेमोरीको अवस्था कस्तो छ भन्ने कुरो जाँचिसकेपछि मात्र यो कुरो पत्ता लाग्छ।
जुनसुकै मेमोरी क्लिनिकमा जाँदा पनि यो पत्ता लाग्छ भन्ने जस्तो यस्तो अल्जाइमर्स भइसकेर अब उपचारका स्याहार सुसारको कुरामा आयो भन्दाखेरि अन्त फेरि अर्किड केयर होम पनि त्यसमा जोडिएको छ, किन उहाँहरूले त्यो उपचार चाहिँ गराइरहनु भएको पनि छ।
भइहाल्छ, पत्ता लाग्छ, पत्ता लाग्छ। हजुर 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 हो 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 हो
जस्तो कस्तो खालको हुन्छ त्यो, अलिकति स्याहार सुसारको कुरा गरौँ त, तपाईँ त त्यो भोगेर पनि आउनुभएको भयो।
हजुर हजुर हजुर। यो कस्तो छ भने दिपकजी, म एकदम सिम्पल कुरो बताउँछु। स्याहार सुसार भन्ने चिज कसरी जोडिन्छ भने बिरामीसँग बिरामीको अवस्था के हो। जस्तो कसैको टाउको पछाडिपट्टि यो अथवा मेरुदण्डमा कुनै प्रब्लम आएको छ भने त्यसलाई हलुकासँग उठाउनु पर्यो भनेको त मेरुदण्डमा समस्या आएको कारणले ओल्टाउँदा पल्टाउँदा अथवा हिन्डुल गराउँदा त्यसलाई ध्यान दिनुपर्छ भने जस्तै अल्जाइमर भएको मान्छेलाई अवस्था अनुसारको हेरचाह गर्ने तरिका फरक हुन्छ। सुरु सुरुमा चाहिँ खासै त्यति गाह्रो हुँदैन। बिरामीहरू पहिलो चरणमा बढी एग्रेसिभ हुनसक्छ। अब एग्रेसिभ भएको बेलामा औषधिबाट कम गराउँदै लैजाने उसको एग्रेसिभपना जुन छ, त्यसपछिबाट दोस्रो अवस्थामा पुगिसकेपछि त्यो बिर्सिने क्रम अझ ज्यादै बिर्सिँदै बिर्सिँदै जान्छ र अन्तिममा पुगिसकेपछि कस्तो हुन्छ भने आफूले अहिले गरेको कुरो थाहा हुँदैन, खाएको थाहा हुँदैन, त्यसपछिबाट दिउँसो हो कि राति थाहा हुँदैन, राति उठिदिनुहुन्छ अनि उठेर तपाईँको चाहिँ नुहाउन हिँडिदिनुहुन्छ, अब राति उठेर सबैलाई उठाइदिनुहुन्छ। अब यो किसिमको समस्याहरू चाहिँ हुन्छ। अब म चाहिँ के भन्ने गर्छु भने अन्तिम अवस्थामा पुगिसकेको बिरामीहरूलाई चाहिँ हामीले उहाँलाई त केही थाहा नै हुँदैन, उहाँलाई त सबै सधैँ आनन्द भइहाल्यो बिरामीलाई, जसले सेवा दिन्छ केयर गिभरलाई चाहिँ बडा टेन्सन हुन्छ। र त्यसले गर्दा हामी के गर्छौँ भन्नुहुन्छ भने बिरामीलाई कसरी हेर्ने भनेर सिकाउनुको साथसाथै तपाईँहरू तनावबाट कसरी मुक्ति पाउने भनेर उहाँहरूलाई हामीले तनाव कसरी कम गर्ने भन्ने पनि
ए भनेपछि यो बिरामीलाई भन्दा पनि यो स्याहारकर्ताहरूलाई चाहिँ बढी जानकारी हुनु पर्यो होइन?
हेरविचार गर्ने। हजुर, यस हजुर बिर्सेस हो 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 हजुर।
बिरामी त आफै बिर्सिनुहुन्छ, उहाँलाई के गर्नुभयो के गर्नु भएन नै थाहा हुँदैन होइन?
अब यसमा के छ भने विदेशमा चाहिँ झन्डै झन्डै 4 अरब जस्तो वार्षिक खर्च हुन्छ
यसको उपचारको अथवा स्याहार सुसार खर्च।
उपचारको, सरकारको राज्य कोषबाट त्यति खर्च हुन्छ। र अर्को कुरो के हुन्छ भन्नुहुन्छ भने यसमा चाहिँ एउटै मान्छेले धेरै गर्नु हुँदैन यो काम, त्यसले गर्दा यसमा चाहिँ सकभर तपाईँको चाहिँ भलिन्टियरहरूको प्रयोग गर्ने विकसित देशमा।
तपाईँ त्यो 4 अरब भनेको विकसित देशमा,
अब हाम्रो यहाँ त तपाईँको त्यो हामीले एफोर्डै गर्न सक्दैनौँ।
हामी जस्तो विकास उन्मुखमा त अहिले कुनै
अब कहिलेकाहीँ के पनि गरिन्छ भन्नुहुन्छ भने कम्तीमा पनि 4 जना 5 जना मान्छे चाहिँ एउटाको लागि एउटा बिरामीलाई हेरविचार गर्ने मान्छे चाहिन्छ यो अल्जाइमरको लागि। किनभने त्यो अल्जाइमर मात्रै एउटा होइन कि अरू पनि किसिमको उपचार गर्नुपर्ने भएको भएर स्याहार सुसारेहरूले एउटैले मात्रै गरेर भ्याउँदैन, यो इरिटेट हुने भएको भएर र असाध्यै टेन्सफुल भएको भएर धेरै लामो समय 24 घन्टामा 4-5 जना 6 जना हेरिकन गरिन्छ। अब हाम्रो यहाँ चाहिँ के समस्या छ भन्नुहुन्छ भने मान्छेले हेरविचार गर्न राख्न सक्ने अवस्था हुँदैन, सबैको क्षमता भएन, आर्थिक हिसाबले भएन, नसक्दा साथै
त्यो क्षमता भएन, आर्थिक हिसाबले सकेन। जस्तो भनौँ न अब यस्तो केयर होमहरू जस्तो छ नि, जस्तो अर्किडकै कुरा गर्दा पनि उहाँहरूले यस्तो अल्जाइमर्स रोग लागेकाहरूलाई राखिरहनु भएको छ, निकै ठुलो एउटा मेहनत पनि त्यहाँ देखिन्छ होइन।
हजुर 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 छ छ छ हजुर
भनेपछि अब यो कतिपय सन्दर्भमा चाहिँ अब विपन्न वर्गले चाहिँ नसक्ने भयो त्यो होइन।
हजुर हो हो हो
अब हुन त सम्पन्न भएको अथवा आर्थिक रूपले हिसाबले सम्पन्न भएकोलाई चाहिँ सजिलो भयो।
हजुर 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 हजुर
अब त्यो नीति पनि अब बनेको छैन, फेरि अहिले सचिवले अब बनाउने प्रयासको एउटा आश्वासन त दिनुभएको छ।
छैन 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 हजुर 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 हजुर
भनेपछि यो अलिकति अप्ठ्यारो स्थिति चाहिँ छ। अहिले 78,000को जुन सङ्ख्या भनिरहनु भएको छ, उहाँहरूलाई नेपाली समाजमा चाहिँ बुढेसकाल लाग्यो, बुढौली रोग लाग्यो भनेर मात्रै भनिरहेको छ।
हजुर हजुर हजुर
वास्तवमा उहाँहरूलाई त्यसो भएको चाहिँ होइन, बिर्सिने रोग लागेको।
हजुर हजुर हो हो बिर्सिने रोग लागेको हो।
जस्तो यो 78,000मा चाहिँ अब मलाई अलिकति चित्त नबुझे अथवा मलाई शङ्का लागेको कुरा, यो कसरी चाहिँ यो आयो यो तथ्याङ्क चाहिँ?
हजुर। यो तथ्याङ्क कसरी आयो भन्नुहुन्छ भने जस्तो धरानमा, नेपालगञ्जमा, के अरे अब पोखरामा अनि काठमाडौँकै कुराहरू भए, त्यसमा चाहिँ नेपाल सरकारको सरकारी अस्पतालहरूमा आएको रेकर्ड एउटा भयो। र अर्को कुरो जनसङ्ख्याको आधारमा, विश्वव्यापी रूपमा नै जनसङ्ख्याको आधारमा त्यसको प्रतिशत निकाल्दाखेरि हाम्रो पनि नेपालमा प्रतिशत निकाल्दाखेरि त्यति हुन आएको हो। यसको खासै किसिमको तथ्याङ्क एउटा रिसर्चको
भनेपछि अल्जाइमर्स डिमेन्सिया जुन इन्टरनेसनल डिजिज इन्टरनेसनलकै आधारमा चाहिँ यो
हजुर छ, त्यसले हो छ हजुर आधारमा भएको हो यो। तर के छ भन्नुहुन्छ भने यसमा चाहिँ अब हामीले समस्या त यो आइसकेको छ नेपालमा, यो दिनका दिन बढ्दो छ, विकसित मुलुकमा अझ झन् बढी हुन्छ। र यो अन्तिममा कस्तो हुन्छ भने जति ज्येष्ठ नागरिकहरूको सङ्ख्या बढ्दै जान्छ, अहिले नेपालमा 8% छ, के अरे सरी अहिले 10% छ करिब करिब हजुर बढ्दो छ भन्नाले झन्डै 25 लाख 60 वर्ष उमेर नआएका मान्छेहरू छन् र यो 25 लाखलाई नै यो लाग्ने सम्भावना छ।
बढ्दो छ।
किनभने यो लाग्दै अधिकांश रूपमा अब जस्तो अर्ली डिमेन्सिया पनि हुन्छ हुनलाई, तर त्यो कम मात्र हुन्छ। तर यो अधिकांश भएकोले यसलाई कुरा के हो भन्नुहुन्छ भने यी
बुढेसकालमा अथवा उमेर बढ्दै जाँदा चाहिँ यो रोग लाग्ने सम्भावना धेरै भन्नुभयो यहाँले।
प्रबल हुँदै जान्छ र यतिसम्म छ कि हजुर
जसो यस्तो नलाग्न अथवा यो हुन नदिन चाहिँ अहिले युवाहरूले अथवा अहिले जसले रेडियो सुनिरहनु भएको छ बच्नको लागि उहाँहरूले त उपाय त उहाँहरूले सुन्न चाहनुहुन्छ होला पक्कै पनि, होइन?
हजुर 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 हजुर
किनभने म आफै पनि भनौँ मलाई नलाओस् भन्ने मेरो चाहना छ, भनेपछि के गर्ने?
हजुर हजुर त्यो त अब हजुर यसो छ दिपकजी, यो सबैजना त्यही नै चाहन्छ, नलागोस् निरोगी होस् भनेर होइन।
तपाईँ किन यही क्षेत्रसम्म काम गर्नुभयो हुनाले
केही कुरा चाहिँ निरोगी बन्ने आफ्नो हातमा हुन्छ र केही कुरो चाहिँ तपाईँको आफ्नो हातमा हुँदैन। यो अवस्थाको कारणले अवस्था पनि उसलाई लाग्ने अवस्था आउनु र आफूले पनि हेल्थमा चाहिँ अलिकति ध्यान दिएन भने त पक्का लाग्ने सम्भावना प्रबल रहन्छ। तर पनि यसको बेसी कुरा के हो भने मुटु स्वस्थ राख्नुपर्छ, यसको व्यायाम राम्रोसँग लाएर गर्नुपर्छ, खानपान राम्रो गर्नुपर्छ, पसिना निकाल्नु पर्यो, रेगुलर व्यायाम गर्नु पर्यो।
पसिना निकाल्नु पर्यो,
यसमा के छ भन्नुहुन्छ भने जो मान्छे अधिक रूपमा लागु औषध खाने, अब यो दुर्व्यसनीहरू, अब जस्तो मदिरापान गर्ने, धुम्रपान गर्ने, त्यसपछिबाट मानसिक रोगीहरू, त्यसपछिबाट तपाईँको पार्किन्सनका बिरामीहरू, यस्तालाई लाग्ने सम्भावना बढी हुन्छ।
दुर्व्यसनी भनौँ
अब यहाँ कहिलेकाहीँ मान्छेलाई के कन्फ्युज हुन सक्छ भने यसमा व्यस्त रहनुपर्छ भनेको छ। यहाँलाई बताउँछु, रोनाल्ड रेगन जति व्यस्त संसारमा को थियो होला? उहाँ झन्डै झन्डै 15 वर्ष 20 वर्ष चाहिँ यही अल्जाइमरको कारणले उहाँको मृत्यु भयो। त्यो उहाँको केयर राम्रो भयो, त्यो आफ्नो ठाउँमा छ। तर
जस्तो यो रोग लागिसकेपछि 15-20 वर्षसम्म बचाउन सकिन्छ।
सकिन्छ सकिन्छ सकिन्छ, यो चाहिँ समयमै जानकारी भयो
तर नेपालमा यस्तो रोग लागेको त चाँडै नै 4-5 वर्ष त्यस्तो केही
होइन, छ छ छ। जस्तो अहिले म यहाँ उहाँको नाम मैले लिनै पर्छ, कमलमणि दीक्षितज्यूले आफ्नो श्रीमतीलाई एकदम राम्रो केयर दिएको कारणले उहाँको चाहिँ झन् 18-20 वर्षसम्म उहाँ जीवित रहनुभयो। पछिल्लो अवस्थामा उहाँलाई गाह्रो भयो, उहाँले सक्नुभयो, त्यो आफ्नो ठाउँमा छ। तर सबैले त्यो डिग्रीको सेवा गर्न सक्दैन। यसमा एउटा कुरो चाहिँ के चाहिँ पक्का हो भने त्यो उमेर पुगिसकेपछि जुन यो डाइटहरू छ त्यसको धेरै पौष्टिक आहारको ठुलो भूमिका रहन्छ। किनभने हाम्रो शरीरमा सबै तन्तुहरू त कमजोर हुँदै गइसकेका हुन्छ र त्यसले खानपानबाट जुन एउटा उमेरमा उसले त्यसको यन्त्रहरूले काम गरेर भनौँ न, शारीरिक यन्त्रहरूले काम गरेर जुन किसिमको गर्नुपर्ने हो त्यो गर्न सक्दैन।
भनेपछि सन्तुलित भोजनको कुरा अनि जुन अभ्यास व्यायामको कुरा,
हजुर, व्यायामका कुराहरू भए र मुख्य कुरो यो तपाईँको मान्छेले टेन्सन लिन्छ नि, तनावमा मान्छे बस्नु भएन, तनावमुक्त हुनु पर्यो,
तनावमुक्त हुनु पर्यो। कुनै पनि तनाव हुने खालको काम चाहिँ गर्नु भएन, त्योबाट चाहिँ बच्नु पर्यो।
कामहरू गर्नु भएन। हजुर
अहिले युवा अवस्थाबाट नै त्यो कुराहरू सोच्दै गइयो भने
भने हजुर। अनि त्यो र अलिकति के छ भन्नुहुन्छ नि, यो लाग्ने सम्भावना अलिकति टाढा गर्ने, जस्तो काउन्ट गर्ने चिज हुन्छ नि, 1 2 3 4 नम्बरका खेलहरू हुन्छ। अब यहाँबाट म तपाईँको तास खेल्नु भनेर त जुवाको हिसाबमा भनेको होइन कि एउटा मनोरञ्जनको रूपमा तासमा त सबै नम्बरहरू हुन्छ, त्यो नम्बर जोड्नु पर्ने, घटाउनु पर्ने, मिलाउनु पर्ने होइन, यस्ता खालका कुराहरू भए, पजलहरू भए, चेस भए, ज्येष्ठ नागरिकको सन्दर्भमा बागचाल भए, यी चिजहरू उहाँहरूले खेल्ने।
यो ज्येष्ठ नागरिकको सन्दर्भमा
जस्तो क्यारम बोर्डमा पनि त प्लानिङ त्यसको जान्छ कि अल्जाइमर भइसकेपछि उसले प्लान गर्न सक्दैन। त्यसले गर्दा के हो भने त्यो क्यारम बोर्डले त्यो क्विन पसाउनको लागि त प्लान त गर्नु पर्यो नि, कहाँ हिर्काउँदा लाग्छ भनेपछि सोच्नु पर्ने खालका कामहरू गर्नुपर्छ।
सोच्न पर्यो। अल्जाइमर्सका रोगीहरूलाई त्यस्तो खालको खेलहरू खेलाउन दियो भने
रोगीहरू त्यस्ता खालको खेल खेलाउनुपर्छ र खेल्दै समयमै खेल्नुपर्छ। अर्को कुरो के छ भने समयमा सुत्ने, समयमा उठ्ने, यो चिज नै वास्तवमा दीर्घ जीवनको लक्षण हो।
हुन्छ, समयको कुरा नै एकदम महत्त्वपूर्ण कुरा हो।
म सही कुरो हो।
हाम्रो पनि समयले घन्टी बजाइसकेको छ, अब हामी छुटिनुपर्छ। अर्किड केयर होम र रेडियो सगरमाथाको संयुक्त प्रस्तुति जब पुग्यो साठी। अब हुन यो 60 लागेपछि यस्ता खालको समस्या आउन सक्छन् है भनेर एउटा चेतनाका हिसाबले पनि यो कार्यक्रम हो र हामीलाई यो कार्यक्रमप्रति कुनै गुनासो अथवा प्रतिक्रिया भए हामीलाई पत्रचार गर्न सक्नुहुन्छ।
हजुर,
त्यसको लागि orchidcarehome@gmail.com अथवा रेडियो सगरमाथामा यहाँले प्रत्यक्ष कुराकानी गर्न सक्नुहुन्छ। अहिलेलाई भने जब पुग्यो साठीबाट म दीपक रियाल पनि बिदा लिने बेला भएको छ र यसअघि हामीले महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका सचिव बिष्णु प्रसाद लम्सालसँग कुराकानी गऱ्यौँ भने हाम्रो भनिमण्डल स्थित रेडियो सगरमाथाको स्टुडियोमा एआरडीएसका सचिव मनोहर उप्रेती सहभागी हुनुभयो। यहाँलाई धेरै धन्यवाद मनोहरजी।
धन्यवाद दीपकजी, हामीलाई पनि एउटा हाम्रो संस्थाको तर्फबाट कुरा राख्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद।
हुन्छ, छुट्यौँ, समय सकिएको छ। जब पुग्यो साठीबाट नमस्कार।
Epson M Epson M Epson M Epson.